सुरु गरौँ आजका प्रमुख समाचारबाट। नयाँ वर्षले केही न केही निकास लिएर आउँछ। काङ्ग्रेस नेतृत्वमा सरकार बन्नु उपयुक्त रहेको बताउँदै पुष्पकमल दाहाल प्रचण्डले भने यो सरकार धेरै अगाडि नजाने परिस्थिति बन्दैछ। सडकको प्रदर्शन छाडेर सरकारको काम गर्ने क्षमतामा वृद्धि गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दिए सुझाव। प्रचण्डले यो सरकार ढालेर देउबा प्रधानमन्त्री बन्नुपर्छ भनिसके 2082 पनि राजनीतिक स्थायित्वको वर्ष नहुने राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीको दावी। राजनीति गर्नेहरू अब सचिनको विकल्प नभएको भन्दै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सुदन किराँतीले पनि गणतन्त्रमाथि वार्निङ घन्टी बज्यो। नेकपा एमाले कोशी प्रदेशले झापाको दमकमा शनिबार गरेको प्रदेश स्तरीय जनजागरण सभाको खर्च विवरण सार्वजनिक, 12,65,000 खर्च। सामाजिक सञ्जाल दर्ता हुने म्याद एक साता मात्रै बाँकी, मेटाले गरेन वास्ता। सरकारले दुईचोटि फेसबुक र एक्सलाई पत्राचार गरे पनि जवाफ आएन, रोक लगाउने सञ्चार मन्त्रीको चेतावनी। आन्दोलन र शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। भ्रष्टाचार अन्त्य गर्न र विकासका कामलाई तीव्रता दिन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनेको योगेश भट्टराईको जिकिर। जाली फट्टाहरूले बनाइदिएको सरकारप्रति जनतामा निकै ठूलो आक्रोश र असन्तुष्टि रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। राजावादीको प्रदर्शनका क्रममा चैत 15 गते भाटभटेनीबाट स्याउ, रक्सी, लत्ता कपडा, कोल्ड ड्रिङ्क्स चोर्नेहरू धमाधम छुट्दै। वर्तमान सरकार रचनात्मक कामबाट विकसित गराउने अभियानमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले युवाहरूलाई स्वदेशमै व्यावसायिकता र रोजगारीमा लाग्न गरे आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीबाट 3 जिल्लाका सामुदायिक विद्यालयलाई कम्प्युटर हस्तान्तरण। कुनै पनि दलको बहुमत आउन गाह्रो भएको बताउँदै काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने देशको संविधान सबैलाई मिलाउने खालको छ। मध्यपुर थिमी नगरपालिका भोटेमा हरेक नयाँ वर्षको वैशाख 2 गते मनाइने विश्व प्रसिद्ध जिब्रो छेड्ने जात्रामा 28 वर्षीय सुजनले तेस्रो पटक जिब्रो छेडेर जात्रा चलाउने। एमाले नेतृत्वको सरकार बनेपछि देश स्थिरताको बाटोमा अघि बढेको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको जिकिर। नेकपा एमाले सिराहाको 11औं अधिवेशनबाट गरेको नेतृत्व चयनमा असन्तुष्टि जनाउँदै गोलबजार 6 का वडाध्यक्ष लामाद्वारा पार्टी परित्यागको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्चको आदेशमा सर्वोच्चले माग्यो कैफियत प्रतिवेदन। नेपाली बजारमा सुनको मूल्यमा पुनः नयाँ रेकर्ड कायम, प्रति तोला कति पुग्यो यसबारे सबै जानकारी। 2081 सालको अन्तिम दिन पनि घट्यो शेयर बजार परिसूचक नेप्से, 6 अर्बभन्दा बढीको सेयर किनबेच। गोदावरी स्टिल लिमिटेडले आइपिओ निष्कासन गर्ने। र हङकङमा आयोजित 4 देशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको फाइनल खेलमा नेपाल कुवेतसँग 3 रनले पराजित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न नबिर्सनुहोला भन्दै आउन सुरु गरौँ आजको समाचार विस्तारमा। आज विक्रम सम्वत 2082 साल वैशाख 1 गते अर्थात् नयाँ वर्ष विक्रम सम्वत 2082 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण पाठकवर्ग एवं देश विदेशमा रहनुभएका समस्त नेपालीहरूमा सुख, शान्ति, समृद्धि, विकास र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब सुरु गरौँ समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकार धेरै अगाडि नजाने बताएका छन्। गृह जिल्ला चितवन पुगेका अध्यक्ष प्रचण्डले आइतबार पत्रकारहरूसँगको कुराकानीमा आफूलाई यसबारे धेरै बोल्न नलगाउन आग्रह पनि गरे। उनले नयाँ वर्षमा नयाँ सरकार बन्ने दावी समेत गरेका छन्। सरकारतिर हाम्रो ध्यान त्यति चाहिँ छैन, परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै जान सहज छैन भन्ने कुरा पनि देखिराखिया छ। त्यसकारण कुनै पनि सम्भावना छ, तपाईहरूले देखिराख्नु भएकै छ। चौतर्फी असन्तुष्ट, आक्रोश, आवेश जनतामा बढिरहेको छ। शिक्षकहरू आन्दोलनमा छन्, 11-12 दिन हुन लागिसक्यो, सबैले समस्या समाधान गर्नुपर्छ भनिराखेका छन्, तर सरकारको ध्यान त्यसप्रति संवेदनशील देखिएको छैन। उनले भने चिकित्सक, नर्स, लघुवित्त पीडित, सहकारी पीडित सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमा भएको अहिलेको अवस्थाले सरकार परिवर्तनको सङ्केत गरेको उनले बताएका छन्। सरकारमा भएकाहरू पनि सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति पेचिलो बनेको छ। नयाँ वर्षले केही न केही निकास लिएर आउँछ उनले भने। उनले आफू सरकारबाट बाहिरिएको पहिलो दिनदेखि नै र विश्वासको मत लिएको बेलादेखि नै सबैभन्दा ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्छ भनेको स्मरण गरे। अहिले परिवर्तित सन्दर्भ र त्यसको पनि अनुभव सहितको आधारमा यही नै उपयुक्त हुने प्रचण्डको भनाइरहेको छ।
यस्तै त सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारको काम गर्ने क्षमता दोब्बर बनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै महामन्त्री शर्माले सडकको प्रदर्शन छाडेर सरकारको काम गर्ने क्षमतामा वृद्धि गर्न सुझाव दिएका छन्। काङ्ग्रेस बाँकीले नेपालगञ्जमा गरेको जिल्ला सम्मेलनमा बोल्दै महामन्त्री शर्माले सडकमा राजनीतिक दल लगायतले प्रदर्शन गर्नु स्वाभाविक हुने भए पनि प्रधानमन्त्री नै सडक प्रदर्शनमा उत्रिनु उचित नहुने बताए। प्रधानमन्त्रीले सडकको प्रदर्शनमा होइन, सरकारको प्रदर्शनमा ध्यान केन्द्रित गर्न जरुरी छ। प्रधानमन्त्रीज्यूको समय शिक्षा आन्दोलनको हल खोज्ने केन्द्रित हुनुपर्थ्यो, तर प्रधानमन्त्रीज्यू त्यतातिर होइन, सडकतिर लाग्नुभयो। महामन्त्री शर्माले भने सार्वजनिक अपिल छ प्रधानमन्त्रीज्यू, सरकारको गति बढाउन र सरकारको प्रदर्शन सुधार्नतर्फ लाग्नुहोस्। सडक प्रदर्शन हामी दलहरूले गरौँला, प्रधानमन्त्रीज्यूले सरकारको काम गर्ने क्षमताको दोब्बर प्रदर्शन बढाउनुहोस्, तब गणतन्त्रप्रति जनताको समर्थन दोब्बर बन्नेछ। राजनीतिक दलहरूले सडकमा प्रदर्शन गर्ने र प्रदर्शन मार्फत आफ्नो एजेन्डा उप जनमत बनाउन पहल गर्ने कार्य लोकतन्त्रमा स्वाभाविक हुने पनि उनले बताएका थिए। यस्तै त राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले 2082 साललाई पनि राजनीतिक स्थायित्वको वर्षको रूपमा बुझ्न नसकिने बताएका छन्। आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै वर्तमान सरकार ढालेर शेरबहादुर देउवाको नेतृत्वमा गठन गरिनुपर्छ भनेर बोलिसक्नु भएको अवस्थामा 2082 सालमा पनि राजनीतिक स्थायित्व हुन्छ भनेर बुझ्न नसकिने बताएका हुन्। प्रचण्डले नै यो सरकार ढालेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्छ भनिसके। नेताहरूको यो मनोवृत्तिले समस्याहरू उत्पन्न भएको हो। प्रचण्ड जस्तो जिम्मेवार मान्छेले यो सरकार जानुपर्छ, शेरबहादुरजी प्रधानमन्त्री बन्नुपर्छ भनेका छन्। त्यो सोचमा परिवर्तन नआउँदासम्म हामीले केही गर्न सक्दैनौँ, उनले भने। देशमा अहिले लगानी मैत्री, औद्योगिक मैत्री वातावरण नरहेको, श्रमिकहरू पनि सन्तुष्ट नरहेको विश्लेषक केसीले बताएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री सुदन किराँतीले गणतन्त्रमाथि वार्निङ घन्टी बजेको बताएका छन्। भोजपुरमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले खेलकुद जस्तो अनुशासन नभएकोले राजनीतिप्रति जनता निराश भएको र रिसाएको टिप्पणी गरेका छन्। उनले भने खेलकुद जस्तो अनुशासन राजनीतिमा भएन, त्यसैले जनता रिसाए। अहिले त गणतन्त्रमाथि वार्निङ घन्टी बज्यो। राजनीति गर्नेहरू अब सच्चिनुको विकल्प नभएको पनि उनको तर्क छ। उनले भने हामी सच्चिनुको विकल्प छैन, अब अरूलाई गाली नगरौँ, हामी आफै देखिने गरी सच्च्यौँ। हाम्रो जस्तो लोकतन्त्रमा व्यवस्थापिकाले सडक बनाउँछ, कार्यपालिकाले गाडी उडाउँछ अनि न्यायपालिकाले ट्राफिक काम गर्छ, तर यी तीन निकाय नै आफ्नो कर्तव्यबाट उदासीन भयो। खेलकुदमा अनुशासन र कठोर श्रम चाहिन्छ, त्यो दुवै राजनीतिमा भएन। राजनीति अहिले त अल्छे भयो, अराजक पनि भयो, उनले भने। यस्तै नेकपा एमाले कोशी प्रदेशले झापाको दमकमा शनिबार गरेको प्रदेश स्तरीय जागरण सभाको खर्च विवरण सार्वजनिक गरेको छ। गणतन्त्र र सङ्घीयता विरोधी हरकतको विरोधमा आयोजित सभामा 12,65,000 खर्च भएको एमाले जनाएको छ। प्रेस चौतारी झापाले गरेको पत्रकार सम्मेलनमा एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राईले यसपटक नयाँ अभ्यास भएको बताए। इन्चार्ज राईले यो कार्यक्रमका क्रममा सरकारसँग एक रुपियाँ पनि नलिएको बताए। हामी हाम्रै शुभचिन्तकले गरेको सहयोगमा यस्ता ठुला ठुला सभा गर्न सक्छौँ, उनले भने। दमकमा भएको सभाबाट प्रतिगमनकारीको मुख बन्द भएको उनको तर्क छ। एमालेको सभाले प्रतिगमनकारीलाई जवाफ मिलेको पनि उनले बताए। राईले सभाका क्रममा मञ्च र साउन्डका लागि 4 लाख रुपियाँ, स्वयंसेवक परिचालनका लागि 3 लाख रुपियाँ, झन्डा ब्यानर र पर्चाका लागि 1 लाख रुपियाँ खर्च भएको राईले बताए। यस्तै जनजागरण सभामा झाँकीका लागि 35,000 रुपियाँ, प्रचार प्रसारका लागि 1,20,000 रुपियाँ र विविधमा 1 लाख रुपियाँ खर्च भएको बताए। स्वयंसेवकहरूको टोपी एमाले सुनसरीले उपलब्ध गराएको थियो। एमाले कोशीले शनिबार झापाको दमकमा जागरण सभा गरेको थियो। सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। सभामा प्रदेशका विभिन्न जिल्लाबाट हजारौं सहभागी भएका थिए। यस्तै फेसबुक लगायतका विदेशी सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालमा दर्ता हुनका लागि सरकारले गरेको आह्वानलाई व्यवस्था गरेका छन्। फेसबुकको मातृ कम्पनी मेटा र ट्विटरलाई सञ्चार मन्त्रालयले दुई पटक पत्र पठाइसके पनि जवाफ नआएको अधिकारीहरूले बताए। रूपन्देहीमा आयोजित एक कार्यक्रममा बोल्दै सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले चैत मसान्तभित्र दर्ता हुन नआएमा नेपालमा फेसबुक बन्द गरिदिने चेतावनी दिएका थिए। उनले भनेका छन्, हामीले मेटालाई दर्ताको सूचना दिएको 2 महिना भइसक्यो, तर कुनै जवाफ आएको छैन। चैत मसान्तसम्म दर्ता नभएमा बन्द गरिदिन्छौँ। दर्ताको लागि दिएको म्याद एक हप्ता बाँकी छ। पछिल्लो पटक चैत 7 गते सूचना निकालेर 30 दिनभित्र दर्ता हुन भनिएको थियो। त्यसैले सरकारले दिएको म्याद नै वैशाख 7 गतेसम्म हो। नेपालमा सामाजिक सञ्जालको प्रयोगकर्तालाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 5 मा सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि तोकिएका कागजात सहित निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। निर्देशिकाले उल्लेखित व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र सो नियमनको परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधानमा पनि राखिएको छ। यी प्रावधानहरूलाई स्वीकार्दै अहिलेसम्म टिकटक, भाइबर र विटोक गरी तीनवटा सामाजिक सञ्जाल प्लेटफर्म मात्रै दर्ता भएका छन्। टिकटक र भाइबर विदेशी हुन् भने विटोक नेपाली प्लेटफर्म हो। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आन्दोलनरत शिक्षकहरूको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताएका छन्। नेपाल मुस्लिम सङ्घले पार्टी मुख्यालय सानेपामा आइतबार गरेको शुभकामना आदान प्रदान कार्यक्रममा देउवाले वार्ता र संवादबाट आन्दोलनरत शिक्षकहरूको जायज माग पूरा गर्नुपर्ने बताए। शिक्षकहरूको माग सम्बोधन गर्न कुनै समस्या देखिए छलफलबाटै निकास निकाल्नुपर्ने भन्दै यसका लागि शिक्षकहरू पनि तयार हुनुपर्ने उनको भनाइ छ। त्यस्तै सभापति देउवाले कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भए पनि सबैलाई मिलाउन सक्ने संविधान मुलुकमा रहेको बताए। अहिलेको संविधानले समावेशी समानुपातिक प्रतिनिधित्व गराउन निकै ठूलो भूमिका खेलेको उनले बताए। देउवाले काङ्ग्रेसको विधान पनि समावेशी समानुपातिक प्रकारको रहेकोले पार्टीमा सबैको प्रतिनिधित्व रहेको जिकिर समेत गरेका थिए। यस्तै प्रमुख सत्तारूढ दल नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री योगेश भट्टराईले वर्तमान सत्ता समीकरण पुरै समय जाने दावी गरेका छन्। ताप्लेजुङमा प्रेस चौतारी नेपाल ताप्लेजुङले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा भट्टराईले यस्तो दावी गरेका हुन्। उनले अहिलेको गठबन्धन बीचमा नै टुट्छ कि भन्ने दुविधामा नपर्न आग्रह गरे। यो गठबन्धन आगामी 2084 को निर्वाचनसम्म जानेछ, यसमा कुनै दुविधा छैन। उनले भने केही राजनीतिक दलका नेताहरूले गठबन्धन टुटाउन सकिन्छ कि भन्ने प्रयास गरेका भए पनि त्यो सम्भव नभएको उनले बताए। देशको अस्थिरतालाई स्थिरतातिर लैजान र सुशासन कायम गर्न, भ्रष्टाचारलाई अन्त्य गर्दै विकास निर्माणको कामलाई तीव्रता दिने उद्देश्य राखेर यो गठबन्धन बनेको उनको दावी छ। पछिल्लो समय भएका अराजनैतिक गतिविधि निन्दनीय भएको बताउँदै सचिव भट्टराईले मुख्य राजनीतिक दलको अगुवाईमा जुन व्यवस्था कायम भएको छ त्यसमा भएका कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू स्पष्ट रहेको धारणा समेत राखेका थिए। व्यक्तिगत र सरकारी सम्पत्ति तोडफोड गर्ने, पार्टी कार्यालयमा आगजनी गर्ने, मानिसहरूलाई जिउँदै जलाउने कार्य आतंककारी कार्य भएको हुँदा एमाले यस विरुद्ध ठाउँ ठाउँमा जागरण सभा गरिरहेको उनले बताएका थिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारप्रति जनतामा निकै ठूलो आक्रोश र असन्तुष्टि रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा अभियान छिडिसकेको अवस्थामा जाली फटाहरूले वर्तमान सरकार बनाइदिएकाले जनतामा आक्रोश र असन्तुष्टि चुलिएको बताएका हुन्। अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री भएको बेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा असाधारण रेकर्ड बनेको बताए। छिमेकी मुलुकहरूसँगको सम्बन्धका दृष्टिकोणले र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपालीहरूको हित प्रस्तुत गर्ने सन्दर्भमा पनि आफ्नो तेस्रो प्रधानमन्त्रीत्व कार्यकाल सफल रहेको उनले बताए। अध्यक्ष प्रचण्डले आफूहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहेको बताए। उक्त प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो रहेको पनि उनले दावी गरे। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति यो देशलाई आवश्यक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो निर्वाचन प्रणाली पनि यो देशलाई आवश्यकता छ भनेर हामीले भनिराखेका छौँ, उनले भने। यस्तै राजापति प्रदर्शनका क्रममा चैत 15 गते चोरी तथा लुटपाटमा संलग्न व्यक्तिहरू प्रहरी हिरासतबाट छुट्न थालेका छन्। कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोरबाट स्याउ, रक्सी, लत्ता कपडा, कोल्ड ड्रिङ्क्स चोर्नेहरूलाई विभिन्न मितिमा प्रहरीले काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाएको थियो। तीमध्ये 8 जना कसुरको मात्रा कम भएको भन्दै घर गइसकेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारीका अनुसार जिल्ला अदालतले उनीहरूलाई हाजिरी जमानीमा रिहा गर्न आदेश गरेपछि घर पठाइएको बताए। नियतवश नभएर हल्ला हल्लाइमा यस्तो गरेको रहेछन्। केही दिन हिरासतमा राख्नु नै उनीहरूका लागि ठूलो सजाय भइसकेको थियो, अधिकारीले भने। त्यसपछि अदालतले पनि धरौटी नमागी आफन्तको जिम्मामा बुझाइदिन भने। उनीहरू विरुद्ध आपराधिक उपद्रव मुद्दा चलाइएको थियो। सोही ऐन अनुसार मुद्दा चलाइएका अन्य कसुरदार भने प्रहरी हिरासतमै रहेका छन्। आगजनी, सवारी साधन तोडफोड जस्ता कसुरमा संलग्न व्यक्ति भने अहिले रिहा नहुने अधिकारीले बताए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई स्वदेशमै व्यावसायिकता र रोजगारीमा लाग्न आग्रह गरेका छन्। झापाको गौरादह नगर अस्पतालको आइतबार शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान सरकार रचनात्मक कामबाट विकसित गराउने अभियानमा रहेको जिकिर गरे। प्रधानमन्त्री ओलीले गौरादहमा निर्माण हुने उक्त अस्पतालले स्थानीयवासीमा साथै छिमेकी भारतका जनताको स्वास्थ्य उपचारमा समेत लाभ दिन सक्ने विश्वास व्यक्त गरे। उनले आवश्यकताका आधारमा अस्पतालको सेवा विस्तार गर्दै जान सकिने जनाउँदै सूचना र प्रविधिको उपयोगबाट सरकार हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन क्रियाशील रहेको बताए। नगरपालिकाको वार्ड नम्बर 1 स्थित चौथो चोकमा आयोजना गरेको कार्यक्रममा उक्त अस्पताल भवनको शिलान्यास भएको थियो। अस्पताल निर्माणका लागि कुल 2 बिघा जग्गामा रु 12,59,79,496 को लागतमा 2083 साल माघ 14 गतेभित्र बन्ने गरी JNJ निर्माण सेवासँग सम्झौता गरिएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले झापा तेह्रथुम र ताप्लेजुङका 15 सामुदायिक विद्यालयले कम्प्युटर लगायत शैक्षिक सामग्री वितरण गरेका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्माण व्यवसाय कोषको रकमबाट आइतबार दमकमा आयोजित कार्यक्रमका बीच ती सामग्री वितरण गरिएको। प्रधानमन्त्री ओलीले शैक्षिक गुणस्तर वृद्धिका लागि सरकारी र निजी क्षेत्रले यस्ता शैक्षिक सामग्री उपलब्ध गराई सहयोग गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको पनि सहभागिता रहेको थियो। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशको संविधान सबैलाई मिलाउन सक्ने खालको भएको बताएका छन्। समावेशी र समानुपातिकका आधारमा देश अघि बढिरहेको बताउँदै उनले संविधानले महत्त्वपूर्ण भूमिका खेलिरहेको बताए। आइतबार नेपाल मुस्लिम सङ्घको ईद मिलन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले कुनै पनि दलको बहुमत आउन गाह्रो भएको भए पनि सबैलाई मिलाएर अघि बढ्ने संविधान भएको बताए। हाम्रो देश समावेशी र समानुपातिकको आधारमा अघि बढिसकेको छ। यसमा मुस्लिम समुदायको पनि प्रतिनिधित्व छ। पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले भने नेपालको संविधान अत्यन्तै राम्रो छ। कुनै पनि पार्टीको बहुमत आउन गाह्रो छ, तर पनि सबैलाई मिलाउन सक्ने संविधान छ। उनले मुस्लिम समुदायबाट पनि धेरै नेताहरूको प्रतिनिधित्व आफ्नो पार्टीमा रहेको भन्दै उक्त विषय खुसीको कुरा भएको बताए। अहिलेको संविधानले अत्यन्तै ठूलो महत्त्वपूर्ण भूमिका खेलेको छ। हाम्रो पार्टीभित्र पनि सबैलाई समावेशी समानुपातिक किसिमको विधान छ। मुस्लिम समुदायबाट पनि ठूला ठूला नेताहरू हुनुहुन्छ, देउवाले भने। यस्तै मध्यपुर थेमी नगरपालिका बोटेमा हरेक वर्ष वैशाख 2 गते मनाइने विश्व प्रसिद्ध जिब्रो छेड्ने जात्रामा यस वर्ष पनि तेस्रो पटक स्थानीय 28 वर्षीय सुजन बाघ श्रेष्ठले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिनुहुने भएको छ। नवौं पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै आएका बोटेका 50 वर्षीय वृद्ध कृष्ण बाघ श्रेष्ठका कान्छो छोरा सुजनले 2 वर्ष अगाडि जिब्रो छेडाएर पुस्तान्तरण गरेका थिए। कृष्णचन्द बाघ श्रेष्ठले 12 पटक जिब्रो छेडाएपछि उनका भाइ बुद्ध कृष्ण बाघ श्रेष्ठ 9 पटकसम्म जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका थिए। जात्राका लागि चार धाम चढाएपछि जिब्रो छेड्ने व्यक्तिले अशुद्ध व्यक्तिलाई छुन नहुने, महिलालाई छुन नहुने, जुठो सुतक परेको व्यक्तिलाई छुन नहुने, जुठो नुन खान नहुने, बोडे देश छाडेर बाहिर जान नहुने सुजनका बुबा वृद्ध कृष्णले बताए। उनका अनुसार जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि व्रत बस्नुपर्छ। सुजनले यात्रा जोगाउन आफूले यस वर्ष पनि जिब्रो छेड्न तयार भएको बताए। जात्राका दिन व्रत बस्ने जिब्रो छेड्नु अघि शक्ति प्राप्त होस् भन्ने कामना सहित बोडे क्षेत्रका विभिन्न देवी देवताको पूजाआजा गर्ने र प्राचीन पाँचौँ गणेश मन्दिर परिसरमा हजारौं भक्तजनको उपस्थितिमा जिब्रो छेड्ने प्रचलन छ। जिब्रो छेडिसकेपछि ती व्यक्तिले अर्धचन्द्रकार महादीप बोकेर बोडे सहर परिक्रमा गरेर बोडेकै महालक्ष्मी मन्दिरको परिक्रमापछि उक्त सुइरो जिब्रोबाट झिकेर महालक्ष्मी मन्दिरमै ठोकेर घाउमा महालक्ष्मी देवीको माटो लगाउने प्रचलन रहेको छ। हालसम्म बोडेका 13 जनाबाट निरन्तर 108 वर्षसम्म जिब्रो छेडेको इतिहास रहेको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप गेवालले एमाले नेतृत्वको सरकार बनेपछि देश स्थिरताको बाटोमा अघि बढेको बताएका छन्। ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आगामी वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको तयारीका सम्बन्धमा बसेको एमाले जनसङ्गठन समन्वय सङ्गठनको बैठकमा उहाँले देशलाई स्थिरता र सुशासन दिनकै लागि देशका दुई ठूला राजनीतिक दल एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार बनेको बताए। उनले अहिले मुलुकलाई अस्थिरताको बाटोमा लैजान अनेक षड्यन्त्रहरू भइरहेको उल्लेख गर्दै उनले राजापातीको नाममा काठमाडौँमा गराएको घटना त्यसकै उदाहरण भएको बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि जब मुलुक स्थिरताको कोर्समा गएको उद्घोष गर्नुभयो तब मुलुकलाई अस्थिरतामा लान खोजियो गतिविधि हुन थाले। उनले भने पार्टीको जनसङ्गठन संयन्त्र प्रमुख भानुभक्त ढकालले राजनीतिमा युवाहरूलाई जोड्नु आजको आवश्यकता रहेको उल्लेख गर्दै त्यसलाई दृष्टिगत गरी एमाले युवा केन्द्रित अभियान सुरु गरेको जानकारी दिनुभयो। पार्टीले यस वर्षको स्थापना दिवस कार्यक्रम नै युवा लक्षित गरेर बनाइएको उनको भनाइ छ। स्थायी कमिटी सदस्य समेत रहनुभएका ढकालले वैशाख 9 गतेको पार्टी स्थापना दिवस र 11 गतेको युवा उत्सवलाई ऐतिहासिक बनाउन पार्टीका सबै जनसङ्गठनहरूलाई आग्रह समेत गरेका थिए। यस्तै नेकपा एमाले सिराको 11औं अधिवेशनबाट गरेको नेतृत्व चयनमा असन्तुष्टि जनाउँदै एक वडा अध्यक्षले पार्टी परित्याग गरेका छन्। गोलबजार नगरपालिका 6 का निर्वाचित वडा अध्यक्ष सञ्जित बन्ने सञ्जीव लामाले एमाले परित्याग गरेका हुन्। उनले फेसबुक मार्फत साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको घोषणा गरेका छन्। स्रोतका अनुसार लामाकी बहिनी आशा योन्जन एमाले जिल्ला सहसचिवमा दावी गरेकी थिइन्, तर उनलाई बाइपास गरी खेमलक्ष्मी श्रेष्ठलाई सहसचिव सर्वसहमत चयन गरिएको छ। सोही कारण उनका भाइ लामा पार्टी परित्याग गरेका छन्। आशाले पनि सामाजिक सञ्जालमा स्थायी कमिटी सदस्य तथा मधेस प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठमाथि आक्रोश पोखेकी छन्। उनले लेखेकी छिन्, निर्णायक तहमा रहनलाई श्रेष्ठ परिवारमा रहनु वा जन्म लिनुपर्छ, अन्यथा सङ्गठनमा दासी भएर बस्नुपर्छ। गोलबजार नेता श्रेष्ठको गृहनगर हो। उनकै भाइ श्याम श्रेष्ठ गोलबजारका मेयर हुन्। पार्टी परित्याग गरेका वडाध्यक्ष लामा नगरपालिकाका प्रवक्ता पनि छन्। लामाले पार्टी परित्यागसँगै वडाध्यक्ष पद पनि त्याग्ने बताएका छन्। यसयता सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन पठाउन आदेश गरेको छ। सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराधमा यही चैत 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध सर्वोच्चमा पुनरावेदन दिएका रविको निवेदन सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासमा परेको थियो। ढुङ्गनाको इजलासले प्रारम्भिक सुनाइपछि निर्णय लिँदाको आधारसहितको कैफियत प्रतिवेदन माग गरेको। जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको मुद्दामा उच्च अदालत तुलसीपुरको इजलासले लामिछानेलाई थुनामा बाहिर राखेर मुद्दा लड्न ठगीमा संलग्नको मनोबल बढ्ने र पीडितलाई थप पीडा हुने भन्दै थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेशपछि 22 गतेदेखि नै प्रहरी नियन्त्रणमा पुगेका लामिछाने हाल पूर्वपक्षका लागि थुनामा रहेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधका रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले भने लामिछानेलाई 1 करोड धरौटीमा छोड्ने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध सरकारी वकिल र रवि स्वयंले गरेको पुनरावेदनमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्लाको आदेश बदर गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। यस्तै त नेपाली बजारमा आइतबार पनि सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। गत बिहिबारदेखि सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 3,900 रुपियाँ बढेर सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। उक्त दिन सुन प्रति तोला 1,85,000 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुन प्रति तोला 1,86,800 रुपियाँ पुगेको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 1,000 रुपियाँ बढ्यो। यस्तै आइतबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,960 रुपियाँमा कारोबार भएको। शुक्रबार चाँदी प्रति तोला 1,905 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 55 रुपियाँ बढेको। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3,238 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त 2081 सालको अन्तिम दिन अर्थात् आइतबार सेयर बजार घटेको छ। सेयर बजार परिसूचक नेप्से आइतबार 8.62 अङ्कले घटेर 2662.08 बिन्दुमा झरेको हो। आइतबार होटल, लगानी, म्युचुअल फन्ड र निर्जीवन बिमा बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर झन्डै 1.5%ले ओह्रालो लागेको। आइतबार विन नेपाल लघुवित्त कम्पनीको सेयर 10%ले घटेको। समग्रमा बजार घटेको दिन गुडविल फाइनेन्स कम्पनीको डिभेन्चर र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको। नेप्से घटे पनि आइतबार कारोबार रकम भने बढेको हो। अघिल्लो कारोबार दिन गएको बिहिबार 5 अर्ब 63 करोड कारोबार भएकोमा आइतबार 322वटा कम्पनीका 1 करोड 31 लाख किता सेयर 6 अर्ब 28 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै त गोदावरी स्टिल लिमिटेडले साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। उद्योगको हालै बसेको सञ्चालक समिति बैठकबाट आइपिओ निष्कासन गर्ने निर्णय गरिएको। आइपिओ निष्कासन गर्न आउँदो वैशाख 26 गते गोदावरी स्टिलको साधारण सभा बोलाइएको छ। साधारण सभाबाट पारित भएपछि कम्पनीको आइपिओ निष्कासन प्रक्रिया अघि बढाइनेछ। कम्पनीको चुक्ता पुँजी बढाउने र आइपिओको मूल्य निर्धारण तथा निष्कासनबाट प्राप्त हुने रकम उपयोग गर्ने प्रस्ताव सभामा पेश गरिने गोदावरीले जानकारी दिएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिले नेटवर्थ 90 रुपियाँभन्दा कम मूल्य भएका कम्पनीलाई सेयर निष्कासन गर्न स्वीकृति नदिन नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिएको छ। विशेष गरी प्रिमियम र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने प्रक्रिया हाल रोकिएको छ। र चार देशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको फाइनलमा नेपाल कुवेतसँग 3 रनले पराजित भएको छ। कुवेतले दिएको 175 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर 3 बलमा 171 रन मात्र बनाउन सक्यो। नेपालका बसिर अहमदले 80, नन्दन यादवले 37 रन बनाए। नेपालले 92 रन बनाउँदा 8 विकेट गुमाएको अवस्थामा नवौं विकेटका लागि बसिर र नन्दनले 72 रनको साझेदारी गरेका थिए। कुवेतका अनुदीप चेन्थामाराले 3 विकेट लिए। यसअघि हङकङको मिसन रोड मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 174 रन बनाएको थियो। कुवेतका रबिजा सान्दारुवानले 63 रन बनाए। नेपालका सोमपाल कामी र नन्दन यादवले समान 2-2 विकेट लिए। प्रतियोगितामा नेपाल शीर्ष र कुवेत दोस्रो स्थानमा रहँदै फाइनल पुगेको थियो। यस्तै तेस्रो स्थानका लागि भएको खेलमा हङकङले कतारलाई 1 रनले हरायो।
हङकङले दिएको 189 रनको लक्ष्य पछाएको कतारले 20 ओभरमा 5 विकेट गुमाएर 187 रन मात्रै बनाउन सक्यो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।